वैशाख 1 गते फुलबारीको मध्य भागमा मालिनीको गहबर मन्दिरसँगै रहेको हारमको रूखमा एक दिन मात्रै फुल्ने फूल विश्वास गरिएको मालाकारमा देखिने सुनाखरी प्रजातिको फूल हेर्न हजारौंको भिड लाग्ने गर्थ्यो। जिल्ला विपद व्यवस्थापन समिति सिरहाले गत 25 गतेमा सलहेश फुलबारी सहितका स्थानमा मेला लगाउन नदिने निर्णय गरेपछि सदियौंपछि पहिलो पटक यो वर्ष सलहेश फूलबारी सुनसान भएको छ।
एक आदमी भित्री प्रशासन, नेपाल सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी आके सब अखिन पुरै मतलब लकडाउन कर दिने छै। भित्री में कोई पूजा आजा करे नहीं आवे छै।
सलहेशको पूजा गर्ने म एक्काइसौँ पुस्ता हुँ। यो वर्ष मात्र विशेष कारणले मेला लाग्न नसकेको हो। मेला नलाग्ने थाहा हुँदा हुँदै भाकल चढाउन गएकाहरू सलहेश फुलबारीको मूल ढोका बाहिरबाटै धूप, अगरबत्ती, तुलसी फूल चढाएर फर्किएका छन्। भाकल चढाउन आएका सिराहाको लक्ष्मीपुर पतारी 3 महेशपुरका 35 वर्षीय रामकुमार शाहले लकडाउन भए पनि भाकल चढाउन आएको बताए।
यो के छ अरे भाइरस मारामारीको कारणलाई भित्र छिर्न दिएन, छिर्न अनि बन्द छ। त्यो बाहिर पूजापाठ गरेर हामीहरू निस्किहाल्यो।
लकडाउनको कारणले हामीहरूलाई दर्शन गर्न पाइरहेको छुइनँ। अब दर्शन गर्न पाइनँ, बाहिरबाट यस्तो ढोकेर अब जान बाध्य भइसकेको छु।
फुलबारी क्षेत्रमा आवतजावत रोक्न आइतबार साँझदेखि नेपाल प्रहरीका 7 जना र सशस्त्र प्रहरीका 9 जना गरी 16 जना प्रहरी परिचालन गरिएको छ। फुलबारीभित्र रहेको मालिनी गहवर नजिकै रहेको दुईटा हारमको रुखमा ढक्कमक्क सुनाखरी फूल फुलेको छ। सिराहाबाट रामभरोसी यादवको रिपोर्ट।